दुईजना युवतीसँग रात बिताउन आएका एक सिन्धुली जिल्ला घर भएका करिब 34 वर्षीय इन्द्रबहादुर सुनुवारको असामयिक निधन भएको छ। मुटु हल्लिने खबर ल्याएको छु, डरलाग्दो खबर ल्याएको छु। दुईजना युवतीले कसरी मारे त 34 वर्षीय इन्द्रबहादुर सुनुवारलाई? दर्शकवृन्द, सुन्दा पनि अचम्म लाग्छ, डरलाग्दो चाहिँ खबर तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। झापाको दमकमा चाहिँ अत्यन्तै डरलाग्दो घटना घटेको छ। दुईजना युवतीसँग चाहिँ रात बिताउन आएको पुरुषको एक चाहिँ करिब 34 वर्षीय पुरुषको चाहिँ अत्यन्तै शङ्कास्पद तरिकाले चाहिँ एक मिलन होटल नामको चाहिँ एउटा होटलमा चाहिँ मृत्यु भएको छ। दर्शकवृन्द, धेरैले गेस गरिरहेका छन्, दुईवटा चाहिँ युवतीसँग चाहिँ एक रात बिताएका करिब 34 वर्षीय एकजना युवाको कसरी चाहिँ शङ्कास्पद मृत्यु भयो भन्ने चाहिँ लाखौँ दर्शकहरूले, लाखौँ नेपालीहरूले चाहिँ यो विषयमा आफ्नो कुरा उठाइरहेका छन् भने आफ्नो आफन्तले पनि यो विषयमा उठाइरहेका छन्। रात बिताउन आएको भनेर चाहिँ पत्र पत्रिकामा समाचार आएको छ। र यसको चाहिँ स्पष्ट जानकारी पनि तपाईँहरूमाझ मैले प्रस्तुत गर्न लागिरहेको छु। हामी सँगै रहनुहोला। रात बिताउन चाहिँ दुईवटा युवती लगेर चाहिँ एक होटलमा चाहिँ गएका, मिलन होटल नाम गरेका होटलमा बसेका एक 34 वर्षीय युवाको कसरी चाहिँ निधन भयो भोलिपल्ट भन्ने चाहिँ यो शङ्कास्पद एउटा निधन पनि रहेको छ। यो घटना कतै लुक्ने होइन, छिप्ने होइन। कसरी मारियो त्यो दुईटा युवतीले ती युवालाई कसरी मारे त, सँगै किन आएका थिए होटलमा, मिलन होटलमा दमकमा, र दमकमा आएका होटलमा आएका चाहिँ ती दुईटा युवती एक पुरुषसँग किन आएका थिए र रात कसरी बिताएका थिए र रात बिताएर किन चाहिँ ती युवाको चाहिँ शङ्कास्पद मृत्यु भयो, भोलिपल्ट उनको चाहिँ त्यो सँगै बसेको कोठामा चाहिँ उनको मृत लास किन भेटियो भन्ने कुरा चाहिँ अत्यन्तै यो चाहिँ शङ्काको विषय रहेको छ। र यही समाचार तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। यति बेला हामीले झापाको समाचार तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। हामी यति बेला झापाको दमकमा छौँ। दमकको चाहिँ नजिकै चाहिँ मिलन चाहिँ होटलमा चाहिँ एक 34 वर्षीय युवाको चाहिँ रहस्यमय तरिकाले चाहिँ मृत्यु भएको थियो। कोठामा सुतेकै कोठामा, जो कोठामा चाहिँ दुईजना युवतीहरूसँग उनी आएका थिए त्यो होटलमा र रात पनि त्यतै बिताएको थियो। स्थानीय पत्रकारहरूले पनि हामीलाई जानकारी दिएका छन्। धेरै अनलाइन पत्र पत्रिकामा चाहिँ उक्त खबर अहिले प्रसारण भइरहेको छ। हामी यही विषयमा रहेर चाहिँ हामी तपाईँहरूमाझ यो खबर सङ्कलन गरेर तपाईँहरूमाझ चाहिँ यो जानकारी गराइरहेका छौँ र सचेत रहनुहोला युवा साथीहरू पनि। धेरै युवा साथीहरू चाहिँ आफ्नो चाहिँ गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, युवाहरूले गर्लफ्रेन्ड बनाउने, केटीहरूले चाहिँ बोयफ्रेन्ड बनाउने, केटाहरूले चाहिँ गर्लफ्रेन्ड बनाउने, यी यस्ता चाहिँ यो प्रथा चलिरहेको अवस्थामा चाहिँ यसमा पनि सचेत रहनको लागि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ र सचेत पनि हुनुहोला। यहाँहरू सबै सचेत भएर बस्नुहोला। र कहीँ कतै तपाईँहरूलाई पनि यी यस्ता अप्ठ्यारोहरू चाहिँ चुनौतीको विषयहरू त आएका छैनन् भन्ने कुरा तपाईँहरूमा हामी यो समाचारबाट चाहिँ प्रश्न पार्न चाहन्छौँ। यदि तपाईँ पनि कोही कसैसँग चाहिँ कहीँ कतै बास बस्न जाँदै हुनुहुन्छ भने आफ्नो संयमता अपनाउनु होला। तपाईँको ज्यान जोखिममा हुन सक्छ र ज्यान जान सक्छ। बिचरा सिन्धुली घर भएका एकजना 34 वर्षीय चाहिँ नरबहादुर सुनुवार नामका एकजना युवाको परिचय खुल्न आएको भन्ने चाहिँ प्रहरीले जानकारी गराएको छ भने ती युवा त्यहाँ किन आएका थिए र कसरी आएका थिए र आएका थिए त आफ्नो कामले आएका थिए, होटलमा बसेका थिए त आफ्नो तरिकाले बसेका थिए, तर होटलमा बस्दा बस्दै पनि ती 34 वर्षीय सिन्धुली घर नाम बताइएका ती युवाको रहस्यमय मृत्यु हुनुमा अत्यन्तै ठुलो शङ्का छ। यही विषयमा हामीले समाचार तपाईँहरूमा हामीले सम्प्रेषण गरिरहेका छौँ। हामी सँगै रहनुहोला, बिरु लिम्बूको साथमा रहनुहोला, बिरु लिम्बूको यो मिडियामा रहनुहोला, हिट टिभी नेपाल र बिरु लिम्बू युट्युब च्यानलको साथमा रहनुहोला, हामी सँगै रहनुहोला। दमकमा, झापाको दमकमा दुई युवतीसँग रात बसेका व्यक्ति मृत फेला भनेर चाहिँ विभिन्न अनलाइन पत्र पत्रिकामा समाचार आइरहेको कारणले गर्दाखेरि तपाईँहरूमाझ चाहिँ हामीले यो समाचार निर्माण गरिरहेका छौँ। दर्शक पनि हामी सँगै रहनुहोला र चाहिँ भिडियोमा आफ्नो विचारहरू पनि राखिदिनु होला र दुईवटा युवतीले एउटा युवालाई कसरी चाहिँ मार्न सके र कसरी मारे होला रात बिताउन आएका भनेर छन्। साँच्चै नै रात बिताएका कसले देखेका थिए, होटलवाला बाहेक अरू कसैलाई थाहा नहुन सक्छ, तर विभिन्न अनलाइन पत्र पत्रिकामा यो समाचार आइराख्दाखेरि तपाईँहरूमाझ हामीले यो समाचार सम्प्रेषण गरिरहेका छौँ, अडियो भिडियो मार्फत र जानकारी गराइरहेका छौँ। झापामा करिब पुस 4 गते दमकको बसपार्क स्थित मिलन होटल एन्ड लजमा दुईजना युवतीसँग राति बसेका एक व्यक्ति आज बिहान मृत फेला परेको छ भनेर चाहिँ विभिन्न अनलाइन पत्र पत्रिकामा चाहिँ यो समाचार आइरहेको छ। र मैले यो विषयमा चाहिँ तपाईँहरूलाई अझै म प्रश्न पार्न चाहन्छु। चाहिँ मिलन होटल एन्ड लजको भुइँतलाको कोठामा मृत फेला परेका व्यक्ति सिन्धुली जिल्ला ठेगाना भएका अन्दाजी वर्ष 34 का इन्द्रबहादुर सुनुवार भएको बताइएको छ। र इन्द्रबहादुर सुनुवारसँग चाहिँ पुसको 3 गते साँझ नै दुईवटा युवती सहित उक्त मिलन होटल एन्ड लजमा आएको भन्ने खालको चाहिँ खुल्लामा आएको छ। र मृतकको साथबाट इन्द्रबहादुर सुनुवार लेखिएको परिचय खुल्ने कागजात फेला परेको छ। मृतकको चाहिँ साथबाट चाहिँ इन्द्रबहादुर चाहिँ सुनुवार नाम वतन खुल्ने एउटा परिचय पत्र प्राप्त भएको छ। उहाँको घर सिन्धुली भन्ने बताइएको छ। र यो विषयमा म तपाईँहरूलाई अझै पनि जानकारी गराउन चाहन्छु। चाहिँ दुईजना युवती सँगै आए मिलन होटल एन्ड लज चाहिँ दमकको एक होटलमा। अनि त्यो होटलमा आएपछि ती दुईवटा युवतीसँग आएपछि ती इन्द्रबहादुर करिब 34 वर्षीय, अन्दाजी 34 वर्षीय इन्द्रबहादुर सुनुवारको चाहिँ अत्यन्तै चाहिँ शङ्कास्पद मृत्यु भयो। कसले मार्यो, कसरी मर्यो, के कारणले मर्यो, यो विषयमा प्रहरीले इन्भेस्टिगेसन गरिरहेको छ भने दुईजना नाम नखुल्लाइएको चाहिँ युवतीलाई चाहिँ प्रहरीले अनुसन्धानको लागि पक्रेर लगेको अवस्था पनि हामीले बुझेका छौँ। र थप यो घटना कसरी घटेको थियो, चाहिँ 34 वर्षीय चाहिँ इन्द्रबहादुर सुनुवारलाई चाहिँ कसरी, कसले चाहिँ होटलमा मारे अथवा कसरी मर्यो, उनको मरण कसरी भयो, यो विषयमा चाहिँ प्रहरीले विस्तृत रूपमा चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ। र परिवारले पनि न्याय पाउँछ भन्ने चाहिँ परिवारको ठम्याइ छ र बुझाइ छ र परिवार त्यही न्यायको खोजीमा छ। हामीले यही समाचार तपाईँहरूमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ। हामीसँग रहनुहोला, बिरो लिम्बूको मिडियामा रहनुहोला, बिरो लिम्बूसँगै रहनुहोला। बिरो लिम्बू युट्युब च्यानल र बिरो लिम्बूको चाहिँ आधिकारिक मिडिया हिट टिभी नेपालको चाहिँ यो अफिसियल फेसबुक पेज र अफिसियल चाहिँ युट्युब च्यानल हिट टिभी नेपालमा यहाँहरूलाई हामी धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, हामी आधिकारिक रूपमा यहाँहरूमाझ हामी प्रस्तुत भइरहेका छौँ। दर्शकवृन्द, दमकको चाहिँ उक्त होटलमा चाहिँ दुईजना युवतीसँग रात बिताउन आएका सिन्धुली जिल्ला घर वतन नाम चाहिँ ठेगाना बताइएका चाहिँ इन्द्रबहादुर सुनुवार करिब 34 वर्षका थिए। उनलाई कसले मार्यो, कसरी मार्यो, यो विषयमा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको पनि यहाँलाई मैले अघि जानकारी गराइसकेको छु। र सँगै बस्ने नाम थर वतन नखुलेका दुईजना युवतीलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय दमकमा लगेको हामीलाई यो समाचार प्राप्त भएको छ। दर्शकवृन्द, डरलाग्दो घटना, कहीँ कतै तपाईँहरू पनि यी यस्ता अप्ठ्यारामा त पर्नु भएको छैन। आफ्नो ख्याल राख्नुहोस् है। हाम्रो लाखौँ दर्शकहरू हुनुहुन्छ, लाखौँ फलोवरहरू हुनुहुन्छ, बिरो लिम्बूको लाखौँ फ्यान फलोवरहरू हुनुहुन्छ। तपाईँहरू पनि सचेत रहनुहोला। कहीँ कतै तपाईँहरू पनि अप्ठ्यारामा त पर्नु भएको छैन। यी यस्ता अप्ठ्यारोमा नपर्नुहोला र सचेत रहनुहोला। आफ्नो चाहिँ जिउको सेफ्टी गर्नुहोला, सुरक्षा गर्नुहोला। कहीँ कतै जाँदाखेरि साथीहरूसँग, आफ्नो चाहिँ मिल्ने साथीहरूसँग मात्रै जानुहोला। केही समय आफ्नो काम गर्नुहोला, काम गरेपछि फर्किनुहोला। तपाईँले जोसुकैसँग इन्जोय गरे पनि अथवा बसे पनि, खाए पनि, हाँसखेल गरे पनि, डुले पनि अन्त्यमा आफ्नो चाहिँ किल्ला दामला नछोड्नुहोला, आफ्नो चाहिँ घरमा फर्केर आउनुहोला। आज अत्यन्तै दुःख त्यो घटना झापाको चाहिँ दमकमा घटेको छ। दर्शकवृन्द, विभिन्न सञ्चार माध्यममा आएको छ, अनलाइन पत्र पत्रिकाकै तपाईँहरूमाझ हामीले यो समाचार सम्प्रेषण गरिरहेका छौँ। दुईजना युवतीसँग रात बिताएका, हिजै मात्रै रात बिताएका चाहिँ करिब 34 वर्षीय चाहिँ इन्द्रबहादुर चाहिँ सुनुवारको चाहिँ असामयिक निधन भएको छ। यो विषयमा तपाईँहरूलाई के के लाग्छ, कस्तो अनुमान गरिराख्नु भएको छ, आफ्नो कमेन्टहरू, आफ्नो विचारहरू हाम्रो भिडियोको कमेन्टमा गएर कमेन्ट गर्नुहोला। लाखौँ दर्शकहरू कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, हामीसँग रहनुहोला, हामीलाई साथ दिनुहोला। र Hit TV Nepal Online Television subscribe गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला र भिडियोमा आफ्नो विचारहरू पनि राखिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र म यो विषयमा अझै पनि थप कुराकानी तपाईँहरूमाझ म जोड्न चाहन्छु। र त्यस्तै प्रहरीले होटल सञ्चालिका निर्मला केसीलाई समेत नियन्त्रणमा लिएको छ भने बस पार्कमा रहेको मिलन होटल एन्ड लजमा यौन धन्दा हुँदै आएको बताइन्छ। यौन कार्य गर्न आएका व्यक्तिको मृत्यु भएको आशंका गरिएको छ भनेर चाहिँ विभिन्न चाहिँ अनलाइन पत्र पत्रिकामा यो समाचार आइरहेको छ भने श्रव्य दृश्य अनलाइन पत्र पत्रिका चलाउने चाहिँ विभिन्न चाहिँ जर्नलिस्टहरूले पनि यो विषयमा चाहिँ आफ्नो समाचारहरू सम्प्रेषण गरिसकेको छ। दमकमा दुई युवतीसँग रात बसेका व्यक्ति मृत फेला भनेर भनिएको यो समाचार तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। पक्कै पनि दर्शकवृन्द, हामी सँगै रहनुहोला। तपाईँ पनि यी यस्ता कुकार्यमा नलाग्नुहोला। साँच्चै पनि यो घटना चाहिँ चाहिँ दुईजना युवतीबाट घटाइएको हो भने जसको चाहिँ नाम खुलाइएको छैन, जसको नाम नखुलाइकन हामीले चाहिँ यो समाचार सम्प्रेषण गरेका छौँ भने नेपाल प्रहरीले पनि ती दुईजना युवतीहरूको नाम चाहिँ गोप्य राखेका छन्। र पक्कै पनि ती युवतीहरू पनि ती पेसामा त आबद्ध थिएनन् होला, तर कसरी भेट भयो, कसरी त्यहाँ लगिए र कसरी गए दुईजना चाहिँ केटीहरूसँग ती करिब 34 वर्षीय चाहिँ इन्द्रबहादुर सुनुवार कसरी गए, सिन्धुली चाहिँ जिल्ला घर भएका चाहिँ इन्द्रबहादुर सुनुवार त्यहाँ कसरी चाहिँ त्यो होटलमा चाहिँ जान सके र पुगे र अन्त्यमा उनको रहस्यमय मृत्यु कसरी भयो, यो विषयमा तपाईहरुलाई हामीले जानकारी गराइरहेका छौँ। प्लिज, हाम्रो लाखौँ दर्शकहरू हुनुहुन्छ, तपाईहरु पनि आफ्नो ख्याल गर्नुहोला। कहीँ कतै इन्जोय गर्न जाँदै हुनुहुन्छ भने इन्जोय गर्न सबैले पाइन्छ, केटा या केटी, गर्लफ्रेन्ड या बोयफ्रेन्ड दुवैजनाको मन मिल्दा इन्जोय गर्न पाइन्छ। तर दर्शकवृन्द, यसरी चाहिँ केटाले केटीलाई मार्दा, प्रेमीले प्रेमीलाई मार्दा र प्रेमिकाले प्रेमीलाई मार्दा र प्रेमीले प्रेमिकालाई मार्दा यो अत्यन्तै यो दुर्भाग्यको कुरा हो। पक्कै पनि यो घटनामा संलग्न जो कोही दुईजना युवती अथवा पाँचजना युवती अथवा युवा जोसुकै भए पनि इन्द्रबहादुर सुनुवारको घटनामा संलग्न रहेका दोषीहरूलाई नेपाल सरकारले पक्कै पनि कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्नेछ र गरियोस् र पीडितले न्याय पाओस्। हामीले यही कुरा तपाईँहरूमाझ उठाएका थियौँ, यही समाचार उठाएका थियौँ। र घर सिन्धुली वतन भएका, सिन्धुली जिल्ला घर भएका करिब 34 वर्षीय इन्द्रबहादुर सुनुवारको परिवारले चाहिँ राहत पाओस्। उनीहरूको परिवार, शोकाकुल परिवारप्रति हार्दिक श्रद्धा सुमन गर्दै, हार्दिक श्रद्धा सुमन भन्दै र जसले यो चाहिँ 34 वर्षीय इन्द्रबहादुर सुनुवारलाई चाहिँ मारेका छन्, यदि त्यो दुईटा युवतीले अथवा यौन धन्दा गर्न जाँदा मारिएका अथवा उनी त्यहाँ खाँदा बस्दा अथवा उनले केही चाहिँ सुन चाँदी अथवा पैसा लगेर बस्दाखेरि त्यहाँ खाएर बस्दा उनको असामयिक चाहिँ त्यो सम्पत्तिहरू खोजखाज गरेर अथवा कसैले खोसेर अथवा त्यहाँ झगडा भएर असामयिक रूपमा चाहिँ उनको मृत्यु भएको हुनसक्छ, कसैले मारेका हुन सक्छन् अथवा खैर जेसुकै भए पनि इन्द्रबहादुर चाहिँ सुनुवारले चाहिँ न्याय पाउनुपर्छ भन्दै लाखौँ दर्शकले यो भिडियो सामग्री हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। थप अर्को चाहिँ एक्सक्लुसिभ समाचार ल्याउने बाचाका साथ हामी सँगै रहनुहोला। नमस्ते।